24 घण्टा इमर्जेन्सी सेवा प्रवाह गर्दै आएको नेपालगञ्जको सुर्खेत रोडमा अवस्थित धम्बोझी चोक नजिकै रहेको कान्ति आरोग्य अस्पताल धेरैको रोजाइमा परेको छ।
मेरो नाम गङ्गा थारू हो। म बडियाटाल गाउँ जनतानगर बर्दियाबाट आएको। म यो नानीको औषधि गर्न आएको पेटको समस्याले। डाक्टर र स्टाफ त राम्रै लाग्यो, राम्रोसँग औषधि गर्दैछन्। यहाँको मम्मी मेरो सासु आमाको पत्ता ठेली पित्त ठेलीमा पत्थरी थियो, यहीँ गराएको औषधि। सन्चो हुनुभयो, पित्त ठेली फाल्यौँ, अपरेसन गरायौँ।
अस्पतालले ल्याप्रोस्कोपिक तथा जटिल शल्यक्रियाका क्षेत्रमा अग्रणी सेवा प्रदान गर्दै आएको छ। यहाँ सामान्य शल्यचिकित्साका साथै विशिष्टीकृत सेवाहरू ग्यास्ट्रो इन्टेस्टाइनल, हेपाटोबिलियरी, कलेजो, प्याङ्क्रियाज र पित्तथैली सम्बन्धी आधुनिक शल्यक्रियाहरू उपलब्ध छन्। साथै स्तन शल्यचिकित्सा, युरोलोजी जस्ता जटिल सेवाहरू पनि यहाँ उपलब्ध छन्।
हामीसँग दूरबीन प्रविधिबाट हुने लगभग सम्पूर्ण शल्यक्रियाहरू हुन्छ, जस्तै एपेन्डिक्स, पित्तथैलीको पत्थरी, पाठेघरको अपरेसन, अनि हर्निया दूरबीन प्रविधिबाट हुने गरेको छ। अनि त्यसपछि हामीसँग भास्कुलर सर्जन पनि हुनुहुन्छ, डाक्टर हुनुहुन्छ। भास्कुलरको केसहरू, नसाहरू जोड्ने, रगतको नसाहरू काटिएको नसाहरू जोड्ने, जस पश्चिम नेपालमा यो तिनवटा प्रदेशमा हाम्रो यस कान्ति आरोग्य हस्पिटलमा त्यो सेवा छ। त्यसपछि हामीसँग पेडियाट्रिक सर्जन हुनुहुन्छ, बच्चाको एक दिनको बच्चाको पनि अपरेसनहरू भएको छ।
महिलाहरूको सामान्य तथा अपरेसन दुवै प्रकारको प्रसुति सेवा पनि यहीँ उपलब्ध छ। सुरक्षित मातृत्व र महिला स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको निदान र उपचारका लागि अस्पतालमा अत्याधुनिक सुविधाहरूसहित विशेषज्ञ परामर्श पनि प्रदान गरिन्छ।
सुरक्षित मातृत्वको लागि यस अस्पतालमा चाहिँ हाम्रो 24 घण्टा प्रसुति सेवा उपलब्ध छ। साथसाथै यहाँ अनुभवी स्त्री रोग विशेषज्ञ साथै दक्ष तालिम प्राप्त नर्स मिडवाइफहरू पनि कार्यरत हुनुहुन्छ। साथसाथै हाम्रो यहाँ चाहिँ गर्भवती महिलाहरूलाई गर्ने रक्त जाँचको उपचार, रक्तचापको मेजरमेन्ट अनि सुगरहरूको जाँच सँगसँगै उहाँहरूलाई नियमित कतिखेर अल्ट्रासाउन्ड गर्ने सबै कुराहरूको परामर्श पनि दिने गरिएको छ।
कान्ति आरोग्य अस्पतालमा नवजात शिशु, बालबालिका तथा अन्य व्यक्तिहरूका लागि शल्यचिकित्सा सम्बन्धी विशेष सेवा उपलब्ध छ। आधुनिक नवजात शिशु सघन उपचार कक्ष NICU र बाल सघन उपचार कक्ष PICU सञ्चालनमा रहेका छन्। यहाँ नवजात शिशु तथा बालबालिकाको शल्यक्रिया र नाक, कान तथा घाँटीको उपचारका साथै पाठेघरको अपरेसन पनि गरिन्छ।
हाम्रो कान्ति आरोग्य हस्पिटल एउटा मल्टी स्पेसलिटी हस्पिटल छ भन्नाले सबै किसिमको स्वास्थ्य सेवाहरू जो कि गुणस्तरीय छ एउटै छानामुनि उपलब्ध छ। त्यसपछि हाम्रो यहाँ जुन कन्सल्टेन्टहरू हुनुहुन्छ उहाँहरू पश्चिम नेपालकै एक से एक राम्रो डाक्टरहरू हुनुहुन्छ। सुरुमा हामीले बच्चाहरूबाट नै सुरु गरेको थिएँ अनि बिरामीहरूलाई एकदम राम्रो क्वालिटी सर्भिस आफ्नै ठाउँमा बाहिर नजानु परोस् अनि सुपथ मूल्यमा। बाल रोगमा हामीले सामान्यदेखि जटिल रोगसम्म लगभग सबै किसिमको रोगको उपचार यहाँ गर्दैछौँ। अनि जसरी कोही औषधि उपलब्ध छैन, क्यान्सरहरू त्यस्तो जटिल रोगहरू मात्रै हामीले बाहिर पठाउनु पर्ने अवस्था हुन्छ। नवजात शिशुको पनि हामीले लगभग कम्प्लिट ट्रिटमेन्ट यहाँ गरिराखेछौँ। हामीसँग NICU पनि छ, पेडियाट्रिक सर्जन पनि हुनुहुन्छ। हरेक किसिमको नवजात शिशुको हामीले ट्रिटमेन्ट यहाँ गरिरहेछौँ। बिरामीको सेटिस्फ्याक्सन नै हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट कुरा छ। बिरामी सन्चो गराउने र तिनीहरूलाई सेटिस्फाई बनाएर पठाउने नै हाम्रो मुख्य उद्देश्य रहन्छ। हामीसँग 24 घन्टा इमर्जेन्सी सेवा, बाल रोग सम्बन्धी समस्त सेवा, हरेक किसिमको लगभग शल्यक्रिया, general surgery, gastro surgery, uro surgery, cardiothoracic vascular सर्जरीहरू, त्यो अलमोस्ट एभ्री टाइपको सर्जरिजहरू हामीसँग उपलब्ध छ। त्यो सँगसँगै ICU, NICU र ICU ambulance पनि उपलब्ध छ।
अस्पतालले हाड जोर्नी तथा नसारोग, अर्थोपेडिक्स, रक्तनली शल्यचिकित्सा, CTVS र इन्डोक्राइनोलोजी जस्ता क्षेत्रमा समेत उपचार गरिरहेको छ। जनरल सर्जरी तथा जनरल मेडिसिन अन्तर्गत सबै उमेर समूहका बिरामीहरूका लागि गुणस्तरीय स्वास्थ्य परीक्षण र उपचार सेवा समेत प्रदान गरिन्छ।
यो हस्पिटलमा हामीले दूरबिनबाट सामान्य पित्तथैलीको, एपेन्डिक्सको, हर्नियाको अपरेसनदेखि लिएर पेटको क्यान्सरको, पित्तथैलीको क्यान्सरको, ठुलो आन्द्राको क्यान्सरको, मलाशयको क्यान्सरको अपरेसन गरिरहेका छौँ।
हामी नेपाली भाषामै दूरबीन भन्यो होइन, त्यसलाई ल्याप्रोस्कोपिक सर्जरी भन्छौँ। जसको फाइदा के हो भन्दाखेरि कम चिरामा कुनै पनि शरीरको अथवा अपरेसन गर्नुपर्ने कुराहरू जुन हातले पहिला चिरेर गर्थ्यौँ त्यसलाई कमभन्दा कम चिरेर त्यसलाई गर्ने हो। अब कम चिरियो भने के हुन्छ त, दुखाइ कम हुन्छ, घाउ कम हुन्छ, त्यसले गर्दा रिकभरी पनि चाँडो हुन्छ। त्यसले गर्दा त्यसको मेन फाइदा भनेको अहिलेको बिजी लाइफमा मान्छेले त त्यो रिकभरी चाँडो चाहियो नि त, उसलाई काममा फर्किनु चाँडो पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो एउटा एकदमै फाइदाको कुरा हो। पहिला पहिला ओल्ड सर्जरीमा अब सबै ओपन सर्जरीहरू हुन्थ्यो, त्यसमा अब कहिले घाउ पाक्ने, कहिले अब अलिक बढी चिर्नुपर्ने भनेपछि रिकभरी टाइम उसको धेरै लाग्थ्यो र रिकभरी टाइमसँगै खर्च पनि एक हिसाबले बढी नै लाग्थ्यो, किनभने ऊ भर्ना धेरै दिन हुनु पऱ्यो, त्यही हिसाबले उसको औषधि बेड चार्जदेखि लिएर सबै थपिँदै जाने हो। अब ल्याप्रोस्कोपिक सर्जरीमा डे केयर पनि भन्छौँ हामी आजभोलि, बिहान गऱ्यो साँझ घर पठाइदिने खालको भनेपछि उसको कस्ट पनि एक किसिमले हेर्दाखेरि कस्ट इफेक्टिभ पनि हुन्छ।
अस्पतालले सातै दिन 24 घण्टा आकस्मिक सेवा उपलब्ध गराउँदै आएको छ। अनुभवी चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा आपतकालीन अवस्थामा बिरामीलाई तत्काल र प्रभावकारी उपचारको पहुँच सुनिश्चित गरिएको छ।
हामीहरूको चाहिँ यहाँ सबै किसिमका बिरामीहरूको चेक जाँच हुन्छ। जस्तै इमर्जेन्सीमा आइपुग्नु भएको चाहिँ सानो नवजात शिशुदेखिको इमर्जेन्सीदेखि लिएर मेडिसिन फिजिसियनमा चाहिने सेवाहरूदेखि सर्जरीमा चाहिने सेवाहरूसम्म है, सबै किसिमका विभिन्न किसिमका जस्तै अब अपरेसन गर्नुपर्ने हुन्छ बिरामीको चाहिँ पेट फुलेर छाती फुलेर छाती दुखेर आउनुभएको हुन्छ। सानो बच्चाहरू चाहिँ सास फेर्न गाह्रो भएर कतिपय चाहिँ अक्सिजनको मात्रा पर्याप्त रूपमा नभएर मेसिनमा पनि राख्नुपर्ने, त्यसलाई चाहिँ हामी भेन्टिलेटर मेसिन पनि भन्छौँ होइन। ती सबै किसिमकाहरू चाहिँ बिरामी आइपुग्दाखेरि चाहिँ हामीहरूसँग इमर्जेन्सीमा सबै किसिमका सेवाहरू उपलब्ध छ अहिलेको लागि चाहिँ। इमर्जेन्सी सेवाहरूमा चाहिँ अब के कस्तो सेवा चाहिएको हो त्यो अनुसार भन्ने कुरा हुन्छ। जस्तै एउटा चाहिँ महिला सम्बन्धीको लागि पनि भन्ने कुरा हुन्छ, जस्तै पेटमा बच्चा भइराख्दाखेरि होइन, पेटमा बच्चा भइराख्दाखेरि अब हातखुट्टा गोडा सुन्निएर विभिन्न कारणले गर्दाखेरि अरू एउटा मात्रै रोग नभएर मल्टिपल रोग हुन्छ होइन। त्यसले कारण त्यसको लागि चाहिँ मल्टिपल स्पेसल डक्टरहरू हुनुहुन्छ हामीहरूसँग चाहिँ। अब इमर्जेन्सीमा त हामी भइ नै हाल्यो, इमर्जेन्सी लगायत अपरेसन गर्नुपर्ने केसहरू आयो होइन, अपरेसन नगरिकन अब औषधिबाट पनि उपचार गर्ने पद्धतिहरू हुन्छन्, जसलाई चाहिँ हामी आइसियुमा राखेर चाहिँ उपचार गर्छौँ। त्यसको लागि चाहिँ कन्सल्टेन्ट डक्टरहरू, फिजिसियन डक्टरहरू हुनुहुन्छ। अपरेसन गर्नु पऱ्यो भने पनि तत्काल रूपमा चाहिँ अब सबै जाँचहरू चाहिँ छिटो छरितो रूपमा गराई हामी अपरेसन थिएटरमा गएर बिरामीको चाहिँ ज्यानलाई चाहिँ कति छिटो र छरितो मात्रामा बचाउन सकिन्छ र त्यसले भन्छ नि एउटा गोल्डन टाइम भन्छ कि, त्यो गोल्डन टाइममा चाहिँ हामी सेवा दिन चाहिँ एकदम तैनात छौँ अहिलेको अवस्थामा चाहिँ।
आउनुहोस्, तपाईँ पनि एकपटक कान्ति आरोग्य अस्पताललाई सेवा गर्ने मौका दिनुहोस्।